क्लास 12 को हामी एक्सर्साइज 14.1 को 2 नम्बरको 9 नम्बरमा के हो, इन्टिग्रेसन एक्स डिएस अनि रुट अन्डर के हो, x four plus two x square plus 10 छ भने हामी के गर्नु, यहाँ हामी इन्टिग्रेसनमा एक्स डिएक्स हामी जहिले पनि माथिको एक्सलाई हटाउनु पर्ने थियो भने यहाँ के हो, एक्स फोरलाई म के लेखेँ, एक्स स्क्वायरको हल स्क्वायर लेख्न मिल्छ अनि प्लस के हो, two x square plus 10 छ भने हामी फर्स्टमा के पुट गर, put y equal to हाम्रो के भयो, एक्स स्क्वायर भइदियो भने डेरिभेटिभ गरिदियो भने डिवाई बाई डिएक्स अनि यो के भइहाल्छ, टु एक्स भनेको अब यता लगिदियो भने हाम्रो के हुन्छ, or dy by two equal to x dx हुन्छ। भनेको यतिलाई माथि मिलिरहेको छ भने हामी यसले रिप्लेस गर्न सकिन्छ भने हाम्रो यहाँ के भइहाल्छ, इन्टिग्रेसन त्यसको ठाउँमा हामी के लेख्न सकिन्छ, डिवाई बाई टू अनि रुट अन्डर के भयो, एक्स स्क्वायरलाई हामी वाई त के भयो, वाई स्क्वायर भयो अनि हाम्रो के हो, टु एक्स स्क्वायर छ भने हाम्रो के भयो, टु वाई प्लस 10 भइदियो। अब यता हेर, हाम्रो इन्टिग्रेसनको बेस पनि मिलिरहेको छ भने हामी के वान बाई टूलाई के गर्दैनौँ, वान बाई टूलाई हामी वान बाई टूलाई बाहिर तानिदियो भने हाम्रो के हुन्छ, डिवाई अनि रुट अन्डर के भयो, y square plus two y plus 10 भयो। म के भनेको यो जहिले पनि अब यस्तो आइदियो भने हामी फर्मुलामा के a square plus two AB plus b स्क्वायरमा लगिदियो भने हाम्रो के फर्मुला बन्छ, ए प्लस बीको हल स्क्वायर बन्छ, बाँकी हाम्रो एउटा टर्म आउँछ भने यो यता हेर त one by two integration dy by अनि यो रुट अन्डरमा के भयो, वाई स्क्वायर ए स्क्वायर भयो plus two time into y अनि यो बीको ठाउँमा कति भयो, वान, किनभने यहाँ टु वाई छ अनि टु इन्टु वान टू अनि वाई भयो अनि प्लस के भयो, वानको स्क्वायर यो थपेको हो भने माइनस गरिदियो, माइनस वानको स्क्वायर प्लस 10 भइदियो भने यो हाम्रो के भयो, वान बाई टू भइदियो। इन्टिग्रेसन हाम्रो के भयो, डिवाई अनि यो रुट अन्डर के भइहाल्यो, यतिलाई हामी के लेख्न सकिन्छ, वाई प्लस वानको हाम्रो हल स्क्वायर, यो भनेको माइनस वान भयो अनि यो भनेको प्लस नाइन, नाइन भनेको थ्रीको स्क्वायर भनेको यो हेर्दा हाम्रो कुन टर्म जस्तो भइदियो, यो माथिको टर्म जस्तो भयो किनभने a square plus x square अनि त्यसलाई हामी के फर्मुलामा लगिदियो भने हाम्रो कुन फर्मुला बन्छ, लग भनेको वान बाई टू अनि के भयो, लग एक्सको ठाउँमा अहिले हाम्रो के हो, एक्स प्लस वान हो, हामी के हाल्ने एक्स प्लस वान अनि प्लस अनि रुट अन्डर के भयो, x square plus a square हालिदियो भने हाम्रो के हुन्छ, यो एक्स स्क्वायर प्लस ए स्क्वायरलाई हालिदियो भने फेरि हामी फ्याक्टराइज गर्दा यति आउँछ भने के भयो, x square plus two y plus 10 अनि प्लस सी। अहिले हामी के वाइलाई हामी के सपोज गरेको हो, एक्स स्क्वायर सपोज गरेछौँ भने हामी वाइलाई रिप्लेस गरेर के लेख्न सकिन्छ, एक्स स्क्वायर लेख्न सकिन्छ। यो भनेको कति भयो, एक्स स्क्वायर प्लस वान भयो अनि प्लस रुट अन्डर के भयो, यसलाई हामी के लेख्न सकिन्छ, एक्स फोर के भयो, x four plus two x square plus हाम्रो के भयो, 10 प्लस सी। हाम्रो यो 9 नम्बरको के भयो, फाइनल एन्सर भयो भने यो सिम्पल तरिकाले यसरी क्यालकुलेसन गर्नु। यो क्वेसन नम्बर 10 मा के हो, इन्टिग्रेसन एक्स डिएक्स अनि x square plus four x plus five छ। हामीले पुट गरे पनि यहाँ हाम्रो कति आउँछ, रुटमा आउँछ भनेको यो रुटमा आउनु भनेको म एउटा अझै तिमीलाई के फर्मुला सिकाउँछु। यो फर्मुलामा के भनेको हो, यदि इन्टिग्रेसन यो तलको हामी फङ्सनको डेरिभेटिभ माथि मिलायो भने हामी के लेख्न मिल्छ, two root FX plus C लेख्न मिल्छ भने फर्स्टमा यो हामी मिलायो भने हामी इजी गर्न सक्यो भने हाम्रो यहाँ के हो, फङ्सन हाम्रो x square plus 4x plus 5 छ। यसको डेरिभेटिभ गर्दा हाम्रो कति हुन्छ? 2x plus 4 भइदियो। माथि त हाम्रो के हो? एक्स छ। एक्स छ भने हामीले फर्स्टमा 2 ले के एक्स छ भने 1/2 इन्टु 2 गरिदियो भने हाम्रो यो के भयो? 2x भनेको यो अनि प्लस हामी के गर्ने? 4 माइनस 4 गरिदियो भने त यो हाम्रो के भयो? यो क्यान्सल भयो। बाँकी त यो पनि क्यान्सल। हाम्रो खासमा त एक्स मात्रै हो त्यहाँ। अनि हामी त्यसरी गरिदियो भने हामी त्यो फर्मुला एप्लाई गर्न सकिन्छ भने। अब यता हेर, यो क्यालकुलेसन फर्स्टमा। अब यो हाम्रो के हो? यदि हामीले इन्टिग्रेसन गर्नुभन्दा अगाडि के हो? 2, अनि यसलाई के लेख्न सकिन्छ? 2 dx, अनि यो हाम्रो के भयो? Root under 4 square plus x square plus 4x plus 5 भइदियो भने अहिले पनि हाम्रो कति कमी छ? 4 छ भने हामी एक स्टेप अझै लेखिदियो भने के हुन्छ? 2x plus 4 चाहियो अनि माइनस 4, अनि यो के भयो? X square plus 4x plus 5, अनि हाम्रो यहाँ dx हो। अब हामीलाई जति चाहिन्छ त्यतिले एक ठाउँमा, बाँकीलाई अर्को ठाउँमा राख भनेको के भयो? 1/2 इन्टिग्रेसन यो के भयो? 2x plus 4, अनि यो हाम्रो के भयो? dx, अनि यो रुट अन्डर हाम्रो के भयो? X square plus 4x plus 5 भयो। बाँकी हाम्रो यो त सबैमा मल्टिप्लाई हुने हो भने यो के भयो? यहाँ माइनस हो, माइनस 1/2 इन्टु 4 बाहिर तानिदियो भने हाम्रो कति बन्छ? dx, अनि यो के भयो? Root under x square plus 4x plus 5। यो त अगाडि जस्तै क्वेसन भयो। यो हेर त, यो फङ्सनको डेरिभेटिभ माथि भइरहेको छ भने हामी के लेख्ने हो? रुट अनि एफएक्स प्लस सी भनेको हो, अनि यो एन्सर हो भनेको हामी यसलाई पुट गरिदियो भने के हुन्छ? 1/2 अनि 2 टाइम अनि रुट के भयो? X square plus 4x plus 5। यो भनेको हाम्रो यतिको एन्सर आइसक्यो। अब यो भनेको 2 2 जा 4 भयो भनेको 1 बाई यो भनेको कति भयो? 2 भयो। अनि हामीलाई थाहा छ, यस्तो क्वेसनलाई हामी के पर्फेक्ट स्क्वायर भनेको a square plus minus 2ab plus b स्क्वायरलाई लगिदियो भने हाम्रो के हुन्छ? ए प्लस माइनस बीको होल स्क्वायर। हामीलाई जे प्लस छ प्लस लिनु, माइनस छ भने माइनस लिनु भने हाम्रो के भइहाल्यो? ए स्क्वायर भइदियो, एक्स अहिले एक्स स्क्वायर भयो plus 2 into x into अहिले के चाहियो? 2, 2 2 जा 4 हुनुपर्ने, यहाँ 4x हो, यहाँ 4x भइसक्यो। अनि बीको ठाउँमा के हो? 2 स्क्वायर भयो। अनि यो त हामीले थपेको हो, माइनस 2 स्क्वायर गर प्लस यहाँ 5 गर। यो त हाम्रो एन्सर आइसकेको, यसलाई काट, हाम्रो एन्सर के भयो? X square plus 4x plus 5 भयो। अब यसको हाम्रो माइनस 2 भयो, यो भनेको इन्टिग्रेसन dx। यतिलाई हामी के लेख्न सकिन्छ? रुट अन्डर एक्स प्लस 2को होल स्क्वायर। यो भनेको 4 भयो, यो माइनस 4, यो प्लस 5 भनेको प्लस 1को होल स्क्वायर भयो। यो फर्मुला कहाँ गइसक्यो? माथि गइसक्यो। 2 नम्बरको फर्मुलामा मिल्यो भने हामी जस्ट फर्मुला एप्लाई गरौँ। यो त हाम्रो एन्सर आइसक्यो, x square plus 4x plus 5 भयो अनि माइनस यो के भयो? 2। अनि त्यहाँ के हो? लग हो, लग एक्स, एक्सको ठाउँमा हाम्रो कति हो? एक्स प्लस 2 अनि प्लस अनि रुट अन्डर के हो? X square plus a square. यसलाई हामी फेरि फ्याक्टराइजेसन गरिदियो भने माथिकै आउँछ भनेको माथि हामी डाइरेक्ट लेख्न सकिन्छ। कति हो? X square plus 4x plus 5 अनि यसलाई ब्राकेट 1 प्लस सी भनेको यो के भयो? Final answer. यस्तै हाम्रो एक्जाममा कति 3 मार्कमा सोध्ने गरिन्छ, एनइबीमा अलि इम्पोर्टेन्ट यस्तै हुन्छ। क्वेसन नम्बर हाम्रो कति हो? 11 को इन्टिग्रेसन के हो? 2x plus 3 हाम्रो के हो? माथि dx अनि रुट अन्डर के भयो? X square plus 4x plus 20 छ। म अगाडि नै भनेको थियो कि हाम्रो फङ्सन रुटको फङ्सन एफएक्सको डेरिभेटिभ माथि देखियो भने, मिलाउन सक्यो भने हामी इजी फर्मुलामा एप्लाई गर्न सकिन्छ। कति हुन्छ? 2 root fx plus c छ भने फर्स्टमा त हामीले जहिले पनि यो माथिको हटाउनु पर्छ। हामी कस्तो गरेको हो? डाइरेक्ट डिएक्स अनि रुटमा जे भए पनि हाम्रो फङ्सन भएको छ भने हामी फर्मुला लगाउन सकिन्छ भने फर्स्टमा एक्स हटाउनु पर्ने हो। अनि हटाउनको लागि हामी के यसको डेरिभेटिभ माथि खोज, भेट्यो भने हामी इजी फर्मुला लगाउन सकिन्छ भने यसको यो फङ्सनको हामी डेरिभेटिभ कति हुन्छ? 2x plus 4 भनेको हाम्रो त यो एक्सवाला टर्म त भेट्यो, तर यहाँ कति हो? 3 हो। 3 छ भने हामीलाई चाहिए कति? 4 हो। अनि हामीले 4 अनि हाम्रो जे छ त्यो हामी माइनस गरिदिने। हाम्रो के भयो? 2x plus 4 minus 1 भनेको त हामीलाई 3 हो, माथि त मिलाइसक्यो, भनेको डिएक्स। अनि तल हाम्रो के हो? Root under x square plus 4x plus 20 भयो। म के भनेको हो? डेरिभेटिभ भइसकेपछि हामी सेपरेट गर्न सकिन्छ। के भयो? 2x plus 4 भयो अनि रुट अन्डर के भयो? X square plus 4x plus 20 dx। अनि माइनस वानलाई हामी बाहिर तानिदियो, माइनस भयो। अनि हाम्रो के भयो? डिएक्स। अनि यो के भयो? रुट अन्डर यो x square plus 4x plus 20। यो त हामी अगाडि नै सुरुदेखि नै गरिरहेको। यो अब हाम्रो के भयो? फर्मुलामा जस्ट हालिदिने, टु रुट एफएक्स भयो। एफएक्स भनेको x square plus 4x plus 20 भयो। अनि हामीले यो गरिसकेपछि यो हाम्रो कति भयो? अब यो हाम्रो इन्टिग्रेसन यसलाई केमा लग्यो? पर्फेक्ट स्क्वायरमा। यो के भयो? X square plus two time into x into two plus हाम्रो के भयो? बीको ठाउँमा टु स्क्वायर, यो थप्नु पर्यो, यो माइनस गर्नु पर्यो, अनि प्लस यो हाम्रो कति भयो? 20 भयो। यो त हाम्रो एन्सर आइसक्यो, सार्दै बस्नु। यो x square plus 4x plus 20 भयो। यो माइनस हाम्रो कति हुन्छ? Integration dx. अनि यतिलाई हामी के लेख्न सकिन्छ? यतिलाई एक्स प्लस टूको के भयो? हल स्क्वायर भइदियो। अनि यो भनेको फोर भयो। यो माइनस फोर प्लस 20 भनेको 16 प्लस भयो, भनेको के भयो? प्लस फोरको स्क्वायर भइदियो। यो हामी के गर्ने? सारिदिने। अनि x square plus 4x plus 20 भयो, माइनस यो केमा फर्मुला, दुई नम्बरको फर्मुला हो हाम्रो, के हो? लग हो। एक्सको ठाउँमा अहिले के भयो? एक्स प्लस टू प्लस अनि रुट अन्डर कति हुन्छ? Root under x square plus a square हुन्छ। यसलाई फेरि फ्याक्टराइज गरिदियो भने हाम्रो माथिकै पुग्छ। भनेको के भयो? X square plus 4x plus 20 अनि प्लस सी। हामी यो के भयो? एन्सर भयो। यो पनि अलि बेस्ट हो, एनइबीमा सोध्ने क्वेसन हो। हाम्रो टूको कति हो? 12 नम्बरमा क्वेसन के छ? इन्टिग्रेसन एक्स माइनस टू अनि root under x square plus one x plus one छ भने हामीले फर्स्टमा एनालाइसिस कसरी गर्ने क्वेसनलाई? जहिले पनि हाम्रो यो पर्फेक्ट स्क्वायर भए पनि हामीलाई माथिलाई हटाउनु पर्ने हुन्छ। अनि माथिलाई हटाउनु पर्ने हो भने हामीलाई त भनिसकेको हो, तलको फङ्सनलाई यदि माथि डेरिभेटिभ भइरहेको छ भने इजिली रिफ्लेक्स हुन्छ भने हटिन्छ भने हामी के हो, यसको डेरिभेटिभ गरिदियो भने टु एक्स प्लस वान हो भनेको यहाँ त मिलायो भने त हाम्रो टु एक्स आउन सकिन्छ। यो पनि हाम्रो इजी तरिका हो। भनेको वान बाई यो हाम्रो क्वेसनमा कति हो? एक्स प्लस टू हो। एक्स प्लस टू छ भने हाम्रो इजी तरिका हो। भनेको वान बाई टूले गरिदियो भने, टूले मल्टिप्लाई गरिदियो भने के हुन्छ? टु एक्स प्लस फोर अनि के भयो? Root under x square plus x plus one भइदियो अनि डिएक्स हो। भनेको हाम्रो यहाँ कति चाहिएको थियो? वान चाहिएको थियो। अनि हामी यसलाई सेपरेट गर्न सकिन्छ। कति भयो? Two x plus one plus three अनि के भयो? Root under x square plus x plus one dx भयो। अनि अब यो त हाम्रो तलको फङ्सनलाई माथि डेरिभेटिभ पुगिसक्यो भनेको के भयो? वान बाई टू अनि यो के भयो? टु एक्स प्लस वान अनि यो के भयो? Root under x square plus x plus one dx भयो। बाँकी हाम्रो यो त दुवैमा मल्टिप्लाई हुने अनि के भयो? प्लस 1 by 2 into 3 अनि यो के भयो? डिएक्स। अनि यो त हामी अगाडिदेखि गरिरहेको हो। के भयो? X square plus x plus 1 भयो। यो भनेको अब म के हो, जस्ट फर्मुलामा हाल्दा के हुन्छ? 2 1 by 2 into 2 अनि रुट के भयो? यो हाम्रो फङ्सन हो, x square plus x plus 1 भयो। हाम्रो त यो काम सिद्धियो। अर्को काम के हो? यता हो 3 बाई 2। यसलाई फर्स्टमा के गरिदिने? मिलाउने हो। मिलाउनको लागि हाम्रो के हुन्छ? यो पर्फेक्ट स्क्वायरमा लगिदियो भने के हुन्छ? एक्स स्क्वायर। अनि त हाम्रो फर्मुलामा त 2 छ, अनि यहाँ त 2 छैन भनेको एक्स। अनि एक्स यहाँ हाम्रो कति भयो? 2 ल्याउनको, यहाँ त एक्स ल्याउनको 1 बाई 2 हाल्नु पर्यो भनेको 2 2 क्यान्सल। अनि यो भनेको बीको ठाउँमा 1 बाई 2को स्क्वायर माइनस 1 बाई 2को स्क्वायर अनि प्लस 1 भइदियो। 1 त यहाँ 1 छ भनेको यो 2 2 के भयो? क्यान्सल भयो। के हुन्छ? X square plus x plus 1 भइदियो अनि प्लस 3 बाई 2 अनि इन्टिग्रेसन डिएक्स। यो भनेको हाम्रो कति हुन्छ? यतिलाई हामी पर्फेक्ट स्क्वायरमा एक्स प्लस 1को 1 बाई 2को के हुन्छ? Whole square. अब यो भनेको कति भयो? 1 बाई 4 प्लस के भयो? 1 भयो। यसलाई हामी एलसिएम लियो भने के हुन्छ? यो minus 1 plus 4 by 4 भनेको कति भयो? 3 बाई 4। अनि यहाँ हामीलाई त बी स्क्वायर चाहिन्छ भनेको हाम्रो यो त फर्मुलामा के भइहाल्छ? रुट 3 बाई 2को के हुन्छ? Whole square. अब यो जस्ट हामीले फर्मुलामा राखिदियो भने हाम्रो के बन्छ? यो हाम्रो root under x square plus x plus 1 भयो। अनि हाम्रो के हो? 3 बाई 2 छ। यो भनेको कुन फर्मुलामा गइदियो? माथिको 2 नम्बरको फर्मुलामा। अनि 2 नम्बरको फर्मुलामा के हो? लग हो। अनि एक्सको ठाउँमा अहिले के हो? एक्स प्लस 1 बाई 2 अनि प्लस अनि रुट अन्डरमा के भयो? X square plus a square. यसलाई फेरि हामी फ्याक्टराइज गरिदियो भने माथिको आउँछ। के भयो? X square plus x plus 1 अनि प्लस सी भनेको यो हाम्रो के भयो? फाइनल एन्सर भयो। यतिलाई हामी फाइनल। यो क्वेसन नम्बर हाम्रो कति हो? 2को 13 नम्बरमा के हो? Integration x minus 2 dx अनि के हो? Root under 2 x square minus 8 x plus 5। हामीले अगाडि जसरी यो तलको हाम्रो तलको फङ्सन एफएक्सलाई हामी माथि डेरिभेटिभ भइरहेको छ भने यसको इन्टिग्रेसन हाम्रो कति हुन्छ? यसको इन्टिग्रेसन हामीले के लेख्न सकिन्छ? 2 अनि रुट एफएक्स प्लस सी लेख्न सकिन्छ भने यो हाम्रो यहाँको डेरिभेटिभ, यहाँ डेरिभेटिभ निकालिदियो भने कति हुन्छ? 4 x minus 8। माथि हाम्रो त यो माथिलाई हटाउनु पर्ने कुरा हुन्छ भनेको कति थपिदियो भने फोरले इन्टु गर अनि 1 बाई 4, यो कति भयो? 4 एक्स माइनस 8 भयो। हाम्रो त जस्ट एकै लाइनमा एन्सर आइदियो भनेको के भयो? Root 2 x square minus 8 x plus 5 भनेको डाइरेक्ट हाम्रो यो फर्मुलामा के हुँदैछ? फङ्सनको डेरिभेटिभ माथि छ भने डाइरेक्ट फर्मुलामा लगिदियो भने के हुन्छ? 1 बाई 4 अनि यो के भयो? इन्टु 2 अनि रुट हाम्रो के भयो? फङ्सन हो, 2 x square minus 8 x plus 5 भयो। अब हामीले टूले फोरलाई कति हुन्छ? टू भनेको 1 बाई 2 अनि यो के भयो? Root under 2 x square minus 8 x plus 5 plus हाम्रो यो सी। यो हाम्रो दुई लाइनमा एन्सर, एमसिक्यू जस्तै हाम्रो यो।